नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला करिब 3 दिनदेखि चलिरहेको छ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्ने बड्की धुपहीमा रहेको श्री बालज्योति आधारभूत विद्यालयमा सरस्वती माताको प्रतिमाको प्राण प्रतिष्ठा कार्यक्रम 3 दिनदेखि चलिरहेको छ। आज परिक्रमा गर्ने दिन हो। त्यही विद्यालयमा जाँदैछु जहाँ यो कार्यक्रम चलिरहेको छ र अब केही छिनपछि त्यो सरस्वती माताजीको जुन मूर्ति छ त्यो मूर्ति अन्य मूर्तिहरूसँग यानि कि अन्य सरस्वती माताको मूर्तिहरूसँग मिलान कार्यक्रम रहेको छ, परिक्रमा कार्यक्रम रहेको छ। ती सबै दृश्यहरू म तपाईँहरूको माझमा देखाउने प्रयास गर्नेछु। के कस्ता कार्यक्रमहरू त्यहाँ भइरहेको छ त्यसको तस्बिर म तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। भिडियोमा बनिरहनुहोला र सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। केही यस्ता चिजहरू छ, केही यस्ता रहस्यहरू छ, जुन रहस्यहरू पनि म तपाईँहरूको माझमा आजको यो भिडियोको माध्यमबाट म प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियोलाई सक्दो सेयर गर्नुहोला। यस्ता कार्यक्रमको चाहिँ भिडियो बिरलै हेर्न पाइन्छ र आजको यो भिडियो म सुट गर्न गइरहेको छु। तपाईँ भिडियोमा बनिरहनुहोला। यति बेलाको दृश्यमा म तपाईहरुलाई देखाउने प्रयास गरिरहेको छु। यहाँनिर माताजीको प्रतिमा छ। अब यो प्रतिमालाई चाहिँ गाडीमा लोड गरेर विद्यालय विद्यालयमा सरस्वती माताको प्रतिमा छ त्यो ठाउँमा चाहिँ मिलान कार्यक्रमका लागि तम तयारी अवस्थामा यहाँका चाहिँ व्यवस्थापन समितिसँगै चाहिँ शिक्षक शिक्षिकाहरू उभिरहेको अवस्थामा यहाँहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु। अब यो मूर्तिलाई चाहिँ गाडीमा लोड गरेर मूर्ति मिलानका लागि लिएर जाने प्रक्रिया सुरु हुँदैछ। विधि विधानका साथ पूजा अर्चनाका साथ यति बेला चाहिँ सम्पन्न गरेर अहिले मूर्ति उठाएर गाडीमा लोड गरिँदैछ। जुनमा तपाईहरुले दृश्य देखाइरहेको छु यति बेला तपाई प्रष्ट रूपमा देखिरहनु भएको छ। आगज बगलिया, आगज बगलिया, आगज बगलिया, आगज बगलिया। तपाईले मैले चाहिँ तस्बिरमा देखाइरहेको छु। यति बेला तपाई प्रष्ट रूपमा देखिसक्नु भएको छ। अब म चाहिँ यस विद्यालयका
एकदम हम पका दिए हैं यार।
यति बेला म यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष जुम्मन मुसलमानसँग चाहिँ सोधपुछ गर्ने प्रयास गर्दैछु। कहाँ कहाँ ले जाओ जाई आप लोग मूर्ति मिलान कार्यक्रम करने के लिए कहाँ कहाँ ले जाओ जाई?
अब हमरे यहाँ से निकला जोगड़ा में भी, और बाद लालपुर होते हुए बरगदवा, बरगदवा से चिरपुरवा होते हुए करमावा, करमावा से अनिहारी, अनिहारी से मसना, मसना से दुबई में।
यति बेला चाहिँ आदरणीय अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ र यो भव्य कार्यक्रम आयोजना हुँदैछ जो कि 3 दिनदेखि निरन्तर रूपमा चलिरहेको छ। यसमा चाहिँ यो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 अन्तर्गत पर्ने धुपहीमा अवस्थित श्री बालज्योति आधारभूत विद्यालयमा 3 दिनदेखि प्राण प्रतिष्ठा कार्यक्रम चलिरहेको छ र अझै करिब भोलि बिहान भएको हो, माने बिहान अन्तिम हो, भोलि प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न हुनेछ। सँगसँगै निकै नै भव्य कार्यक्रमको आयोजना हुनेवाला छ, जो चिज म तपाईँहरूको माझमा निरन्तर म देखाउने प्रयास गर्नेछु। तपाईँले चाहिँ यसअघि नै मैले तपाईँहरूले चाहिँ कलश यात्रा जुन मैले देखाएको थिएँ, जुन भिडियो मैले बनाएको थिएँ तपाईँहरूको माझमा मैले पुर्याइसकेको छु। यदि हेर्नु भएको छैन भने त्यो तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। सँगसँगै निरन्तर म यो ठाउँको चाहिँ यस दृश्यलाई कैद गर्नका लागि आफू लागि परेको छु। यति बेला भव्य तयारीका साथ सरस्वती माताको मूर्ति प्राण प्रतिष्ठाका लागि आज परिक्रमा कार्यक्रमको आयोजना हुँदैछ, जुन म तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्दैछु। एकदम उत्सुकताका साथ यस विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिका र अध्ययन गर्ने विद्यार्थीहरूको निकै नै राम्रो उपस्थिति रहेको छ। तपाईँले मैले चाहिँ जस्ट अगाडितर्फ अन्य कार्यक्रमका चाहिँ दृश्यहरू म तपाईँहरूको माझमा देखाउने प्रयास गर्नेछु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, यो भिडियोलाई सक्दो साझा गरिदिनु होला ताकि यो भिडियो अरूको माझमा पुग्न सकोस् र यो कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि यस विद्यालयका विद्यार्थी, शिक्षक शिक्षिका लगायत समाजका समाजसेवी स्थानीयहरूको निकै जोरदार उपस्थिति रहेको छ।
यति बेला तपाईँ देखिरहनु भएको छ यो गाडी निरन्तर अगाडि बढिरहेको छ। गाउँमा छिरेपछि महिलाहरूले चाहिँ आफ्नो जथाशक्ति अनुसार दान दिनका लागि यो ठाउँमा ल्याएर चाहिँ अर्पण गरिरहेका छन्। अब अगाडिको दृश्य म तपाईहरुलाई देखाउने प्रयास गर्दैछु। लाम लागेर ट्र्याक्टरहरू अगाडि बढिरहेको छ। निरन्तर 10वटा ट्र्याक्टर एकैसाथ अगाडि बढिरहेको छ। सँगै चाहिँ देवी माताको प्रतिमा पनि अगाडि बढिरहेको छ र अबको यात्रा जोगडा माविको रहनेछ। तपाई यहाँ दृश्यमा देखिरहनु भएको छ। यति बेला सरस्वती माताको प्रतिमा बोकेको गाडी जोगडा माविको हाताभित्र छिरिसकेको छ। यहाँनिर तपाईले देखिरहनु भएको छ। अब ठ्याक्कै यो गाडी जोगडा माविमा रहेको सरस्वती माताको मन्दिरको ठ्याक्कै अगाडिपट्टि गाडी रोकिनेछ। यहाँनिर तपाई देखिरहनु भएको छ गाडी रोकिसकेको छ र यहाँ विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू सबै एकै ठाउँमा आएर उभिनु भएको छ र यो दृश्य देख्नका लागि उहाँहरू एकदम लालायित हुनुहुन्छ। अबको यो दृश्य तपाईले चाहिँ यहाँनिर देखिसक्नु भएको छ कि ठ्याक्कै अगाडि गाडी रोकिएको छ र दुईजना पूजा गर्ने बाहिर निस्किसक्नु भएको छ। अब उहाँहरू चाहिँ एउटा धागा निकालेर ठ्याक्कै तपाई देखिरहनु भएको छ धागासँग यो देवी माताको प्रतिमा र अर्को त्यो पहिलाको जुन जोगडा माविमा रहेको सरस्वती माताको प्रतिमा सँग चाहिँ यो धागाको मार्फत कनेक्सन गरे जस्तै ठ्याक्कै चाहिँ यो धागाले चाहिँ एकले अर्कोसँग चाहिँ एउटै धागाबाट एक अर्कालाई चाहिँ जोड्ने यो परम्परा छ। यसरी चाहिँ मूर्ति मिलान कार्यक्रम हुँदो रहेछ। मैले पनि पहिलो पटक देखेको छु। यो तपाईहरुलाई कस्तो लागेको छ? यो दृश्य देखेर एकदमै रमाइलो लागिरहेको छ र तपाईलाई कस्तो लागेको छ त्यो प्रतिक्रिया दिन नभुल्नुहोला। एकदमै रोमाञ्चक दृश्य रहेको छ। यो दृश्य हेर्दाखेरि मन एकदमै गदगद भएको छ। यहाँनिर सरस्वती माताको प्रतिमा तपाईले देखिरहनु भएको छ। आँखामा पट्टी बानिएको छ। अब यो पट्टी प्राण प्रतिष्ठा भइसकेपछि मात्र खोलिनेछ। आज यो कुरो मलाई भन्न मन लाग्यो। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एक मुस्लिम हुनुहुन्छ जसको नाम चाहिँ जुम्मन खान रहेको छ। उनले यो मूर्तिको प्राण प्रतिष्ठा गर्नका लागि, यो मन्दिर बनाउनका लागि धेरै नै मेहनत गरेका छन्। सँगसँगै यस विद्यालयमा अध्यापन गराउने यस विद्यालयका प्रधानाध्यापक रामचन्द्र कुर्मीले पनि अथक प्रयास गरेका छन्। उहाँ दुईजनाको प्रयासलाई हामीले सम्मान गर्नै पर्छ र आज बडा सफलताका साथ यो प्राण प्रतिष्ठा सम्पन्न भएको छ, जुन मैले तपाईलाई यहाँनिर देखाइरहेको छु। अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ यो कार्यक्रम।
फूल ले लीजिए। ओम आं ह्रीं क्रों ह्रीं नं नं शं वं शं हं स सोऽहं श्री सरस्वती देवी प्राणः इह प्राणः। ओम आं ह्रीं क्रों ह्रीं नं नं वं शं।
सर्वप्रथम तो सबसे हम नमस्कार करे चाहिए थे और आपके बहुत बहुत विशेष धन्यवाद दे चाहिए थे जो आज 5 दिन से लगातार यह माता जी के प्राण प्रतिष्ठा के कार्यक्रम में आप इतना अथक मेहनत के लिए ओकरे प्रति हम बहुत आभारी हैं। सबसे सर्वप्रथम आपके हम धन्यवाद दे चाहिए थे। आज ये जो माता जी के प्राण प्रतिष्ठा कार्यक्रम होत है ये बहुत अद्भुत क्षण हो। जैसे हमन के मानव के जन्म एक बार मिलत है, एक बार जिंदगी मिले बाद फिर जिंदगी नहीं मिलत है, वैसे माता जी के मंदिर बनब या प्राण प्रतिष्ठा खाली एक बार होते जीवन में। तो ये महान कार्य बहुत आसान से संभव नहीं होता। बहुत प्रयास, बहुत लगन, बहुत समाज के लगाव, समाज के सहयोग। हम अपने यहाँ गांव के, अपने यहाँ समाज के बहुत बहुत धन्यवाद दे चाहिए थे कि जौन इतनी बड़ी तादाद में कलश यात्रा में गए, इतनी बड़ी तादाद में जौन बा माता जी के परिक्रमा में गए। आज के दिन हम खुशी से बहुत हर्षित, एकदम बहुत उल्लसित हैं और ये हमरे जीवन के बहुत अमूल्य क्षण हो। अब ऐसा क्षण हमरे जीवन में फिर आई के अभी कल्पना भी हम नहीं कर सकते हैं और पीछे आयल भी नहीं रहा। बस इतने कहे चाहिए थे।
यति बेला श्री बाल ज्योति आधारभूत विद्यालयको मन्दिरमा सरस्वती माताको प्रतिमाको प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न भएको छ। लगभग लगभग अन्तिम चरणमा पुगेको छ र यति बेला तपाईँ देख्न सक्नुहुन्छ माथिपट्टि अन्तिम कार्य बाँकी छ जलाभिषेक गर्नका लागि यो मन्दिरमा।
यो चाहिँ सरस्वती माताको प्राण प्रतिष्ठाका लागि जति पनि पूजा कार्य गर्नुभएको छ उहाँ चाहिँ माथिपट्टि चढिसक्नु भएको छ र यति बेला जल अभिषेक गर्नका लागि उहाँ माथिपट्टि चढ्नु भएको छ। अहिले एकैछिनमा जल अभिषेक हुनेछ, त्यसपछि यो कार्य चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छ। तपाईले मैले देखाइरहेको छु यहाँका चाहिँ स्थानीय सँगसँगै चाहिँ यस विद्यालयमा पढाउने शिक्षक शिक्षिका लगायत धेरैजनाको उपस्थिति रहेको छ, जुन म तपाईले चाहिँ क्यामेरामा मैले देखाइरहेको छु। र निकै आनन्दमय र ऐतिहासिक क्षण हो यो, एउटा इतिहास कायम भएको छ यो विद्यालयको लागि। यो चाहिँ विद्यालयमा अध्ययन गर्ने र अध्यापन गराउने शिक्षक शिक्षिका तथा अध्ययन गर्ने यो बालबालिकाहरूका लागि एउटा चाहिँ इतिहास कायम भएको छ, जुन हामी चाहिँ यति बेला तपाईलाई चाहिँ देखाउने प्रयास गरिरहेका छौँ। निकै नै आनन्दमय क्षण बनेको छ र यति बेला लाम लागेर चाहिँ यो विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू चाहिँ पूजा गर्ने अर्चना गर्ने चाहिँ लाइनमा लागेका छन्। अब यहाँनिर मैले तपाईहरुलाई देखाइरहेको छु विद्यालयमा पढ्ने छात्र छात्राहरू चाहिँ हातमा चाहिँ अगरबत्ती सँगसँगै पूजाका सामग्रीहरू लिएर चाहिँ मन्दिरभित्र प्रवेश गरिरहेका छन्। शिक्षक शिक्षिकाहरू चाहिँ अघि नै पूजा गरेर बाहिर निस्किसक्नु भएको छ। चाहिँ म अझै यसो पछाडिपट्टि म तपाईहरुलाई चाहिँ देखाउने प्रयास गर्दैछु। निकै नै आनन्दमय क्षण बनेको छ। यो क्षणलाई मैले तपाईहरुको माझमा साझा गर्ने प्रयास गरेको छु। तपाईले चाहिँ मैले देखाइरहेको छु जल अभिषेक भइरहेको छ। यो मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम अन्तिम चरणमा पुगेको छ। यहाँनिर तपाईले मैले देखाइरहेको छु,
ठीक है,
पल्लवा बंद कर दिया जाए मास्टर ने तो कुकुरा लेके
तपाईले देखिरहनु भएको छ।
और तुम गिरा गिरा के नहीं के भाग के पल्लवा बंद कर दिया जाए फिर जैसे जब के धई के।
छोड़ दीजिए। चलिए 5 बार घी से।
आप लोग हो
ओम प्रजापते स्वाहा, इदं प्रजापते नमः। ओम इंद्राय स्वाहा, इदं इंद्राय नमः। ओम अग्ने स्वाहा, इदं अग्नये नमः। ओम भूर्भुवः स्वाहा, इदं वायवे नमः। ओम स्वः स्वाहा, इदं सूर्याय नमः।
यति बेला तपाईले देखिरहनु भएको छ अन्तिम काम यही हवन कुण्डमा चाहिँ हवन गरिसकेपछि यो काम सम्पन्न हुन्छ र यति बेला माताजीको मूर्ति प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न भएको छ।
यदि मुझसे कहीं भूलवश कोई व्यक्ति अगर जो छूट गया हो तो आज हम इसी मंच से लोग अपने घरों में ना रह करके जल्द से जल्द अब स्कूल पे आने का कोशिश करें।